हेलो साथीहरू, ह्याप्पी स्टोरीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले एबिबिएस थर्ड इयरको बिजनेस ल अन्तर्गत रहेर च्याप्टर 1, 2 को बारेमा थोरै हल्का कन्सेप्ट लिएका थियौँ नर्मल्ली भने आजको क्लासमा चाहिँ हामीहरूले फेरि यही बिजनेस ल अन्तर्गत नै रहेर च्याप्टर 3 मा रहेको केही टपिक्सहरू छन् नि हो, त्यसको बारेमा जानकारी लिनेछौँ। त हाम्रो के छ, के दिएको छ भन्दाखेरि हाम्रो च्याप्टर 3 मा के बुझ्नुपर्ने हुन्छ त नासो र धरौट हुन्छ नि हो, यो सम्बन्धी करार के कस्तो हो त, अनि पछि यो नासो लिने व्यक्तिका, नासो दिने व्यक्तिका, त्यसै गरी राख्नेका धितो तथा धरौट लिनेका दिनेका के कस्ता अधिकार कर्तव्यहरू रहेका छन्, यो करार कसरी गर्न सकिन्छ त भनेर हामीले यसको बारेमा जानकारी लिनेछौँ। ल नर्मल्ली अब हामीलाई सुरुमा के दिएको छ भन्दा मिनिङ अफ बेलमेन्ट, नासोको अर्थ भनेर दिएको छ कि। नर्मल्ली अब हामीले नासो भनेको आफ्नै भाषामा के गाउँघरमा प्रयोग गरिन्छ नि, जस्तै उसले त मलाई यस्तो नासो राख्न दिएको छ है, आज सुरक्षित साथ राखिदिनु पर्छ है, अर्काको नासो छोइ खासो भन्ने पनि त हामीले त्यो उखानहरू सुनिराखेका छौँ नि त, हो त्यही हो। ल नासो भनेको हामीले नर्मल्ली आफ्नो भाषामा जस्तो बुझ्छौँ नि त्यस्तै हो। यसमा चाहिँ केही हल्का अलि एडभान्स लेभलमा अलि लेख्नुपर्ने हुन्छ, भाषाहरू मिलाएर, त्यति नै फरक हो। ल नर्मल्ली हामीले अब नासो भनेको अर्काको चिज, अर्काको कुनै पनि वस्तु राख्न लिएको भनेर बुझ्छौँ नि, हो त्यही नै हो। अब हामीले यो छ नि यो कानुनको भाषामा हेर्दाखेरि कसरी बुझ्ने त नासो भनेको चाहिँ यो छ नि च्याप्टर 3बाट चाहिँ हामीलाई अब क्वेसनहरू त सोध्छ यति मार्क्सको भनेर 10 मार्क्स, 15 मार्क्स, 10 मार्क्स जतिमा पनि सोध्न सक्छ। ल ए सजिलो छ, जस्तै कि हामीलाई अब नासो लिने व्यक्तिका अधिकार, अनि पछि दिने व्यक्तिका अधिकार, त्यसपछि फेरि नासो लिने व्यक्तिका कर्तव्य र दिने व्यक्तिका कर्तव्यहरू थाहा भयो भने फेरि हाम्रो धितो र धरौट सम्बन्धी जुन छ नि करारमा पनि त्यही अधिकार र कर्तव्यहरू लगभग लगभग सेम हुन्छ के हो। त्यही भएर यो जुन छ नि नासोको अधिकार कर्तव्य लिने दिने व्यक्तिका जुन जुन छ नि अधिकार कर्तव्य, त्यो जानिसकेपछि चाहिँ हाम्रो धितो अथवा धरौटको पनि त्यसैसँग मिलाएर लेख्न सकिन्छ। ल आत्तिनु पर्ने चाहिँ कुनै हुँदैन। ल यत्रा धेरै टपिक्सहरू यत्रा धेरैहरू छन् कि ल कसरी घोक्ने होला, कसरी याद गर्ने होला, इक्जाम आइसक्यो भनेर आत्तिनु चाहिँ पर्दैन। ल एउटाको थाहा भएपछि त्यसैमा मिलाएर फेरि अर्कोकोमा पनि राख्न सकिन्छ। अब हाम्रो नासो भनेको के त भन्दाखेरि के भनेको छ भन्दा पछि फिर्ता गर्ने गरी कुनै पनि वस्तु वा धनमाल नगद बाहेक है, यो नगद छ नि, नगद चाहिँ हामीले नासोको रूपमा राख्न पाइँदैन भनेको छ। ल कसैले कसैलाई हस्तान्तरण गर्दछ र उक्त उद्देश्य वा समय समाप्त भएपछि दाताले फिर्ता लिन्छ भने यसले यस्तो क्रियाकलापलाई नासो राखेको भनिन्छ र त्यसरी राखिएको वस्तुलाई नै नासो भनिन्छ भनेको छ के। यहाँ के भन्यो, नर्मल्ली एउटा हाम्रो इक्जाम्पल लिएर बुझ्न सकिन्छ। ल जस्तै कि आफूलाई अब कुनै पहाडमा बस्ने मान्छे छ, यहीँ सहरमै बस्ने मान्छे भए पनि आफ्नो बाइक स्कुटी केही छ, अब आफू बाहिर जानुपर्ने भयो, कोही पनि छैन त्यहाँ हेर्ने भनेपछि त अब चोरले चोरेर लैजान्छ कि भन्ने डर त हुन्छ नि। त्यही भएर आफ्नो भरोसाको मान्छे जुन छ, वल्लो पल्लो छिमेकी अथवा आफन्त जो छ नि हो त्यसैलाई नै के भन्यो, ल म यसरी यति दिनसम्म बाहिर जानुपर्ने छ, यो चाहिँ म आउनुसम्म सुरक्षित राखिदिनु है भनेर भन्यो भने चाहिँ के भयो त, त्यो नासो भयो के। नासो दिने व्यक्ति चाहिँ त्यो भयो, नासो जसले लिन्छ नि छिमेकी अथवा आफन्त जसले लिन्छ नि नासो, त्यो चाहिँ नासो राख्ने व्यक्ति भयो। ल नासो दिने भनेको हाम्रो जुन त्यो सहर अथवा त्यो गाउँ छोडेर बाहिर जानेछ नि त्यो व्यक्ति भयो, नासो लिने चाहिँ छिमेकी अथवा जुन रिलेटिभ छ नि आफन्तहरू त्यो भयो। अब फेरि ऊ जुन बाहिर जाने मान्छे छ नि त्यो बाहिर गयो, अब फेरि त्यो राख्न दिएको मान्छेले त उसलाई जिम्मा लाएर गएको हुन्छ नि त, राखिदिनु है सुरक्षित साथ भनेर। अब आफ्नो घर यत्तिकै पनि छोड्न सक्थ्यो, उसलाई चोरीको डर भएर चाहिँ उसले के भन्यो त आफन्त अथवा छिमेकीलाई राख्दिन भनेर भन्यो। त्यसरी चाहिँ नासो उसले आफ्नो बाइकलाई नासो स्वरूप राख्न दियो भनेको। ल यसरी नै बुझ्दाखेरि हुन्छ। के भन्यो भन्दाखेरि पछि फिर्ता गर्ने गरी, यो सधैँभरिका लागि दिइँदैन, पछि फिर्ता गर्ने गरी वा धनमाल कुनै पनि वस्तु वा धनमाल कसैले कसैलाई हस्तान्तरण गर्दछ। के गर्यो त त्यो बाइकको मालिकले चाहिँ छिमेकी अथवा आफ्नो रिलेटिभ जो छ नि त्यसलाई आफ्नो बाइक हस्तान्तरण गर्यो। त्यसपछि ऊ आएपछि त फेरि के गर्न पर्यो, त्यो छिमेकी रिलेटिभ जो छ नि उसले चाहिँ फिर्ता गर्नु पर्यो नि त। निश्चित समयपछि अथवा त्यो उद्देश्य प्राप्त भइसकेपछि चाहिँ नासो राख्ने व्यक्तिले नासो दिने व्यक्तिलाई फिर्ता गर्ने गरी गरिएको गर्नुलाई नै के भनिन्छ भन्दा नासो भनिन्छ। ल यसरी बुझ्ने। अब फेरि अलि एडभान्स तरिकाले बुझ्दाखेरि के लेख्न सकिन्छ हाम्रो भन्दाखेरि के भन्न सकिन्छ त भन्दा निश्चित उद्देश्य प्राप्तिका लागि कसैले आफ्नो स्वामित्व भनेको आफ्नो अधिकार के, आफ्नो स्वामित्व भनेको जस्तै कि मालिक भन्ने हुन्छ नि, स्वामित्व उसको स्वामित्वमा सकेर यो सम्पत्ति भन्ने हुन्छ नि, त्यो सम्पत्तिको मालिक के स्वामित्वमा रहेको वस्तु वा सम्पत्ति पछि फिर्ता गर्ने गरी अर्कालाई हस्तान्तरण गर्दछ भने उनीहरूका बीचमा नासो सम्बन्धी करार भएको मानिन्छ भनेको छ। ल, यदि कुनै पनि वस्तु छ नि निश्चित उद्देश्य प्राप्त गर्नको लागि निश्चित समय अवधिसम्म एउटा जुन मालिक छ नि मालिकले कुनै पनि अर्को पक्षलाई हस्तान्तरण गर्दछ, पछि फिर्ता गर्ने गरी त्यसरी हस्तान्तरण गर्दछ, करार गर्दछ भने त्यो हाम्रो के भयो भन्दाखेरि नासो भयो। ल, अब नासो भनेर फेरि नासो दिने व्यक्तिलाई के भनिन्छ? बेलर भनिन्छ। त्यसै गरी नासो लिने व्यक्तिलाई के भनिन्छ? बेली भनिन्छ। हाम्रो कहिलेकाहीँ हुन्छ नि 2 मार्क्समा बेलर भनेको को हो अनि पछि बेली भनेको को हो डिफाइन गर भनेर दिएको हुन्छ के। त्यही भएर हामीले चाहिँ यो जुन टपिक्सहरू छ नि टपिक्सहरू चाहिँ जहिले पनि इङ्ग्लिसमा नै याद गर्ने। ल, याद गर्न भनेर रट्टा मार्न चाहिँ परेन, यत्तिकै हेर्दा हेर्दै बानी पर्दा पर्दै आफूलाई याद भइरहेको छ नि त यो भनेको यस्तो हो भनेर त्यसरी चाहिँ जाने। ल, नेपालीमा भन्दा पनि इङ्ग्लिसमा यो टपिक्सहरू चाहिँ हेर्ने। त्यसै गरी अब नासो कति प्रकारका हुन्छन् त भन्दाखेरि नासो दुई प्रकारका हुन्छन्, एउटा फाइदाको आधारमा, एउटा छ के भन्दा शुल्कको आधारमा। अब के छ त सुरुमा भन्दा फाइदाको आधारमा। अब फाइदाको आधारमा भन्दा बित्तिकै जहिले पनि हुन्छ नि फाइदा नभइकन त कसैले काम गर्दैन भनेको हुन्छ नि त, त्यस्तै जस्तो। ल, जस्तै कि के भनेको छ भन्दा नासो राख्न दिनेको एकल फाइदाको नासो भनेको छ नि त। जस्तै कि नासो राख्न दिने व्यक्ति जब मालिक छ नि, मालिकले हो नि त नासो राख्न दिने, जुन वस्तुको मालिक छ नि हो त्यसले नासो राख्न दिने भनेको यदि कुनै पनि नासो राख्न दिँदाखेरि त्यो राख्न दिने व्यक्तिलाई मात्र फाइदा हुन्छ भने के भयो भन्दाखेरि त्यो नासो राख्न दिनेको एकल फाइदाको नासो भयो। जस्तै कि के भन्यो भन्दाखेरि त्यही अघि हामीले बाइककै इक्जाम्पलद्वारा बुझ्न सकिन्छ। के भन्यो त उसले केही नभनिकन मेरो बाइक हेरिदिनु है, राखिदिनु है सुरक्षितका साथ भन्यो भने चाहिँ के भयो त्यो भन्दा जुन नासो राख्ने पक्ष छ नि, जुन नासो राख्ने व्यक्ति छ नि उसलाई चाहिँ केही फाइदा भएन, उसले त्यो नासो त्यो बाइक राखिदियो मात्र के। तर हाम्रो त्यो नासो जुन बाइकको मालिक छ नि त्यसलाई त के भयो, फाइदा भयो नि त, किनकि सुरक्षित हुने भयो नि त आफ्नो नासो आफ्नो घर राख्दाखेरि त घर कोही नभएको हुनाले अथवा भाडामा बसेको पनि त हुनसक्छ नि, हो त्यहाँ कोही नभएको हुनाले चोरी हुने डरले चाहिँ उसले आफन्त अथवा छिमेकीलाई हेरिदिनु है भनेर उहाँ लगेर छोड्यो भनेपछि सुरक्षित गर्यो नि त उसले आफ्नो वस्तुलाई त, आफ्नो सुरक्षित मात्र उसलाई मात्र फाइदा भयो, वस्तुको सुरक्षित हुने भयो भनेर। तर हाम्रो त्यो राख्ने जुन पक्ष छ नि हो त्यो पक्षलाई त केही पनि फाइदा भएन नि त। यो भनेको हाम्रो कस्तो नासो भयो भन्दाखेरि नासो राख्न दिनेको ल दिने र लिने बिच फरक छ। नासो राख्न दिने भनेको को भन्दाखेरि बेलर, त्यसै गरी लिने भनेको बेली। ल, दिनेको मात्र फाइदा भनेको यो भयो। त्यसै गरी फेरि अर्को भनेको के छ त भन्दाखेरि नासो राख्न लिनेको एकल फाइदाको नासो भनेको छ। ल, के भन्यो भन्दाखेरि नासो राख्न जसले लिन्छ नि, जसले वस्तुहरू लिन्छ नि उसैलाई मात्र एकल फाइदा हुने गरी पनि नासो हुने रहेछ भनेर बुझ्नु पर्यो। ल, यहाँ हाम्रो दिनेको थियो भने अहिले चाहिँ हाम्रो जसले नासो राखिदिन्छ नि, जसले सुरक्षा गरिदिन्छ नि हो त्योलाई मात्र फाइदा हुने भनेको छ। ल, यहाँ के भनेको छ भन्दाखेरि यस्तो नासोबाट राख्न दिने व्यक्तिलाई फाइदा हुँदैन, तर नासो राख्न लिने व्यक्तिलाई भने फाइदा हुन्छ। खास गरी केही समयसम्म प्रयोग गर्ने गरी अर्काको स्वामित्वमा रहेको वस्तु प्राप्त गरेको अवस्थामा यस्तो नासो दिएको लिएको मानिन्छ। यसमा नासो दिने व्यक्तिले त्यसबाट केही प्रतिफल प्राप्त नगर्ने भएकाले उसलाई फाइदा हुँदैन, तर प्राप्तकर्ताले भने उपभोग अथवा उपयोग गर्न पाउने भएकाले उसलाई चाहिँ के हुने भयो त, फाइदा हुने भयो भनेर भन्ने रहेछ कि। अब उसले अब त्यही बाइकलाई नै के भयो त भन्दा ल तिमीले चलाउनु, यसो हेरविचार गर्नु, चलाउनु है भनेर दिएको रहेछ भने के भयो त, त्यहाँ राख्न लिने जसले नासो राख्छ नि हो त्यसैलाई मात्र फाइदा भयो, किनकि उसले आफूले काम पर्यो भने त त्यो बाइक स्कुटी जे छ नि अथवा अरू जुनसुकै पनि वस्तु हुन पायो, धनमाल बाहेक है, धनमाल बाहेक अरू जुनसुकै पनि वस्तु हुन पायो हो त्यो वस्तु यदि आफूले युज गरेर उपभोग उपयोग गर्न पाउँछ भने त्यो चाहिँ के भयो त भन्दा नासो राख्न लिनेको एकल फाइदाको नासो भयो। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि दुवै पक्षलाई फाइदा हुने नासो भनेको के। अब हाम्रो एउटा भयो नासो राख्न दिनेलाई, त्यसै गरी अर्को भयो नासो राख्न लिनेलाई, जसले नासो राख्छ उसैलाई। त्यसै गरी अर्को भनेको के छ त भन्दा दुवै पक्षलाई फाइदा हुने नासो भनेको। यसमा चाहिँ कस्तो हुँदाखेरि अब दुवै पक्षलाई राख्न दिनेलाई पनि अनि पछि नासो लिनेलाई पनि फाइदा हुने रहेछ भनेर भनेको छ ल। यसलाई चाहिँ यहाँ जुन इक्जाम्पल दिएको छ नि यसैबाट हेरौँ, अझै मजाले बुझिन्छ ल। जस्तै भाडामा सामान दिँदा लिँदा यस्तो फाइदा हुने गर्दछ, अर्थात् सशुल्क नासोमा पनि दुवै पक्षलाई फाइदा हुन्छ। सामान नासोको रूपमा प्राप्त गर्नेले त्यसलाई उपयोग प्रयोग गरेर फाइदा उठाउँछ भने नासो दिएको हुन्छ, जसले दिएको हुन्छ उसले सो नासो दिए बापत भाडा वा शुल्क लिएर फाइदा उठाएको हुन्छ। यस्तो नासोबाट दुवै पक्ष फाइदामा हुन्छन् भनेको के। जस्तो कि के भयो भन्दाखेरि अब यसमा चाहिँ के भन्न मिल्यो भन्दा हाम्रो जुन छ नि बाइक स्कुटीहरू, जस्तै आफूलाई कहीँ जान परेको छ भने लियो अनि पछि ल लिउ न त मैले यति भाडा दिनेछु तिमीलाई, यति समयको लागि मलाई लिऊ भनेर त्यसरी दियो भने चाहिँ त्यो बाइक स्कुटी अथवा त्यो वस्तु जसले प्रदान गर्छ नि उसले त्यसको रूपमा त्यसको पक्षमा सरी त्यसको हुन्छ नि प्रतिफलमा के पायो भन्दा शुल्क पायो। तर त्यो फेरि जुन लाने हुन्छ नि त्यसले चाहिँ त्यो उपयोग गरेर आफ्नो काम सम्पन्न गर्न पाउने भयो कि। यसरी हाम्रो नासो लिने व्यक्ति र दिने व्यक्ति दुवैलाई के भयो भन्दा फाइदा हुने भयो भनेर चाहिँ दिएको छ ल यहाँ। त्यसै गरी अर्को हाम्रो के छ त भन्दाखेरि शुल्कको आधारमा भनेको छ के। हाम्रो नासो दुई प्रकारका हुने रहेछन्। हाम्रो जुन छ नि फाइदाको आधारमा चाहिँ यो तिनवटा पोइन्टहरू पऱ्यो ल। फेरि हाम्रो शुल्कको आधारमा on the basis of fees भने नि यसको आधारमा फेरि दुईवटा हुने रहेछन्। एउटा सशुल्क नासो नन ग्रेटिसियस बेलमेन्ट भन्यो, त्यसै गरी अर्को भनेको निशुल्क नासो ग्रेटिसियस बेलमेन्ट भन्यो कि। हामीलाई चाहिँ यसको बारेमा यो ग्रेटिसियस त्यसै गरी नन ग्रेटिसियस भनेर यसरी हामीलाई इक्जाममा सोध्ने गर्छ ल। अलि यो वर्डहरू अलि गाह्रो हुन्छ नि त, अलि नबुझिने खालको हुन्छ नि त, हो यस्तो यस्तो बिच बिचबाट निकालेर 2-2 मार्क्समा सोध्ने गर्छ कि कहिलेकाहीँ। यो चाहिँ हामीले जहिले पनि हेडिङहरू चाहिँ इङ्ग्लिसमा नै याद राख्ने। अब हाम्रो सशुल्क नासो भनेको त के भयो भन्दा सुरुमा शुल्कको आधारमा भनेपछि कि शुल्कलाई लिएर कि शुल्क नलिएर भनेर बुझ्नु पर्यो। अब सशुल्क भनेको यो हेडिङबाट नै प्रष्ट भइयो, शुल्क लिएर। सशुल्क भनेको शुल्क तिरेर कुनै पनि वस्तु नासोमा हुन्छ नि, नासो बापत लिएको हुन्छ नि, त्यसको लागि चाहिँ के गर्यो भन्दा शुल्क तिर्यो भने चाहिँ के गर्यो, अब नासो राख्न लिने राखे बापत जुन छ नि राख्न दिएकोले अब नासो राखिदिनेलाई शुल्क तिर्दछ भने त्यो हाम्रो कस्तो भयो भन्दा सशुल्क नासो भयो। त्यसै गरी अर्को भनेको के छ भन्दा निशुल्क नासो। यदि अब नासो राख्न त दियो तर पनि त्यहाँ शुल्कको पारिश्रमिकको केही पनि कुरा उठेन, कुरा आएन, नासो राख्न दिने व्यक्तिले जुन छ नि नासो राखिदिने व्यक्तिलाई के गर्न परेन, पारिश्रमिक दिन परेन, त्यसै गरी पैसा दिन परेन भने चाहिँ हाम्रो के भयो त त्योभन्दा निशुल्क नासो भयो भनेर बुझ्ने ल। सशुल्कमा हाम्रो त्यो नासो राखिदिए बापत राखिदिने व्यक्तिले चाहिँ त्यो पैसा लिने भयो अथवा पारिश्रमिक लिने भयो। त्यसै गरी निशुल्कमा चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि नासो राखिदिने व्यक्तिले पैसा त अथवा पारिश्रमिक लिने भएन, यसरी बुझ्ने ल। त्यसै गरी अर्को टपिक्स भनेको हाम्रो के छ त भन्दा नासो र बिक्रीमा फरक रहेको छ के। यो पनि हामीलाई सोध्न सक्छ ल। यसको पनि हाम्रो अगाडि जुन कोर्स डिटेल दिएको छ नि यसमा हेर्दाखेरि के के भनेको छ भन्दाखेरि जुन छ नि bailment meaning and concept, right and duties of bailer and bailee, finder of lost goods भनेको रहेछ। यसमा चाहिँ दिएको रहेनछ, तर पनि हामीलाई के भनेको छ भन्दाखेरि यसको यो नासो र बिक्रीमा चाहिँ हामीले फरक चाहिँ हेर्नुपर्ने हुन्छ ल। के हेरौँ भन्दाखेरि अब नासो र बिक्रीमा हाम्रो के भिन्नता रहेको छ त भन्दाखेरि नर्मल्ली अब हामीले नासो भनेको कस्तो भयो त, नासो भनेको अरूको स्वामित्वमा रहेको हामीले सम्पत्ति वस्तु हुन्छ नि त्यो चाहिँ हेरविचार गर्ने निश्चित समयसम्म त्यो उद्देश्य प्राप्ति नहुन्जेलसम्म हामीले नासो राख्ने भयौँ। तर बिक्री भनेको के हुने भयो त, हामीले शुल्क पैसा लिएर हामीले आफ्नो स्वामित्वमा रहेको वस्तु चाहिँ अर्को व्यक्तिलाई अर्को पक्षलाई हस्तान्तरण गर्ने भइयो भनेको ल। यसमा चाहिँ अब के दिएको छ त भन्दाखेरि यसमा जुन नासो छ नि, नासोमा चाहिँ हाम्रो के भनेको छ, वस्तुको हस्तान्तरण अस्थायी हुन्छ भनेको केही समयको लागि हुन्छ, निश्चित समय अवधिसम्मको लागि। अस्थायी भनेको केही समयको लागि र स्थायी भनेको सधैँभरिको लागि भयो, अस्थायी भनेको चाहिँ केही समयको लागि भयो। हामीले नासोको जुन छ नि डिफिनेसन कन्सेप्ट लिँदाखेरि नै के भन्न पढेका छौँ भन्दाखेरि निश्चित समय अवधि भनेको त केही समय अवधि हो नि त, तोकेको समय अवधि, जति तोकेको छ त्यति समय अवधिको लागि मात्र भनेको हो ल त्यो चाहिँ। अब फेरि हाम्रो फेरि बिक्री कस्तो रहेछ त, वस्तुको हस्तान्तरण स्थायी हुन्छ कि, स्थायी भनेको सधैँभरिको लागि भनेको ल। हाम्रो नासोमा हस्तान्तरण भने वस्तुको हस्तान्तरण अस्थायी हुने रहेछ, तर हाम्रो बिक्रीमा भने के हुने रहेछ, वस्तुको हस्तान्तरण स्थायी हुने रहेछ। त्यसपछि फेरि अर्को के छ त भन्दा भोग वा कब्जा मात्र हस्तान्तरण हुन्छ भन्यो। यसमा भोग अथवा कब्जा भनेको जस्तै कि आफूले यही समयको लागि नासो राखिदिए बापत हुन्छ नि, त्यो उपभोग अथवा उपयोग गर्न पाउने गरी मात्र वस्तुको हस्तान्तरण गरिएको हुन्छ भने यसमा यो बिक्रीमा चाहिँ वस्तुको स्वामित्व नै हस्तान्तरण भएको हुन्छ भनेको छ। यसमा चाहिँ स्वामित्व हस्तान्तरण नभएको भनेर बुझ्नु पर्यो, यसमा चाहिँ स्वामित्व हस्तान्तरण भएको भनेर बुझ्नु पर्यो ल। यसमा भोग कब्जा पुरै नै यो स्वामित्व नै हस्तान्तरण भइसकेपछि भोग कब्जा जे गरे पनि भयो, तर यसमा भोग र कब्जा मात्र गर्न पाइयो भनेको ल यो चाहिँ। त्यसै गरी अर्को भनेको के छ त भन्दा तत्काल वस्तुको हस्तान्तरण हुन्छ। अब नासो दिने लिनेमा त तत्काल वस्तुको हस्तान्तरण हुने भयो। तत्काल वस्तुको हस्तान्तरण नभई पक्षहरूको सहमतिमा हस्तान्तरण हुन सक्दछ भनेको यदि विक्रेताले हुन्छ नि, विक्रेता र क्रेताबीच सम्झौता भएर अहिले भुक्तानी लिएर ल पछि सामान लैजाम्ला के भनेर भन्यो भने चाहिँ त्यो वस्तुको हस्तान्तरण पछि भविष्यमा पनि हुन सक्दछ भनेको ल। यो बिक्री चाहिँ नासो चाहिँ हाम्रो वर्तमानमा नै तत्काल नै हस्तान्तरण हुन्छ वस्तुको भनेको। त्यसै गरी हाम्रो के भनेको छ भन्दा अर्को नासो सशुल्क वा निशुल्क जुनसुकै तरिकाबाट दिन लिन सकिन्छ, तर बिक्री कहिल्यै पनि निशुल्क हुँदैन। अब बिक्री गर्नको लागि हामीले सामान कुनै पनि सामान बेच्ने भनेको त हामीले निशुल्क त बेच्दैनौँ नि, जस्तै कि उधारोलाई निशुल्क भन्न मिल्दैन ल। उधारो त केही समयपछि हाम्रो पैसा आउँछ नि त, तर हाम्रो यो नासो छ नि, हाम्रो नासोको यो टाइप्सहरू छ नि, यसमा नि हामीले नासो सशुल्क र निशुल्क हुन सक्छ भनेर पढिसकेका छौँ नि त। अब नासो चाहिँ हाम्रो सशुल्क निशुल्क जुनसुकै नै हुन पायो, तर हाम्रो बिक्री भनेको कहिल्यै पनि के हुने भयो भन्दा निशुल्क हुने भएन, जहिले पनि सशुल्क पैसा तिरेर मात्र वस्तुको हस्तान्तरण गरिन्छ, बिक्री गरिन्छ भनेको ल यो चाहिँ। त्यसै गरी अर्को भनेको के छ त भन्दा नासोमा मूल्यको कुरा हुँदैन, त्यसै गरी हाम्रो बिक्रीमा चाहिँ मूल्यको कुरा हुन्छ, यो त नर्मल्ली हामीलाई थाहा भएकै कुरा हो। त्यसै गरी अर्को भनेको नासो लिनेले आफ्नो इच्छा अनुसार उपयोग गर्न पाउँदैन भनेको आफ्नो इच्छा अनुसार के जता पाए त्यतै आफ्नो इच्छा अनुसार डुलेर हिँडेछ, जसरी पनि आफ्नो वस्तुको फालेछ, यताउता गरेछ, जसरी पनि प्रयोग गर्न पाएन कि जुन हुन्छ नि नासो राख्न दिने व्यक्तिले जसरी भनेको छ त्यसरी नै त्यो सीमाभित्र त्यो शर्तभित्र रहेर चाहिँ उसले उपभोग गर्न पायो। तर यसमा फेरि यो नासो आफ्नो सुरक्षाका लागि दिएको हो नि त नासो, यदि भोलि बिहान केही नोक्सानी भयो भने त फेरि क्षतिपूर्ति त यही नासो राख्ने जुन छ नि व्यक्ति छ नि हो त्यसरी नै तिर्नुपर्ने हुन्छ कि। त्यही भएर नासोको चाहिँ सावधानीपूर्वक आफ्नो इच्छा अनुसार सावधानीपूर्वक प्रयोग गर्नु पर्यो, त्यसै गरी आफ्नो इच्छा अनुसार प्रयोग गर्न पाइएन भनेको ल। आफ्नो इच्छा भएन भने त अब आफ्नो इच्छा अनुसार भनेको जे मन लाग्यो त्यही जस्तो कि आफ्नो इच्छा भनेको। तर क्रेताले आफ्नो इच्छा अनुसार उपयोग गर्न पाउँछ भनेपछि, किनकि यसमा स्वामित्व हस्तान्तरण भइसक्यो नि त, वस्तुको बिक्री भइसकेपछि वस्तुको अब स्वामित्व नै हस्तान्तरण भयो भने उसले जसरी पनि गरे पनि भयो कि आफ्नो वस्तु त हो, बिग्रे पनि उसैको अब दायित्व भयो, त्यो वस्तु फाले पनि फालोस्, बिक्री गरे पनि गरोस्, चलाए पनि चलाओस्, नचलाए पनि नचलाओस्, उसको आफ्नो इच्छा भयो नि त। तर हाम्रो यो नासोमा चाहिँ स्वामित्व त हस्तान्तरण भएको हुँदैन नि, यहीँ के पढेका छौँ भोग र कब्जा मात्र हस्तान्तरण हुन्छ। त्यही भएर हामीले चाहिँ नासोको जथाभावी रूपमा प्रयोग गर्न पाउँदैनौँ भनेको ल यो चाहिँ। तर आफ्नो वस्तु त आफ्नो हुन्छ नि क्रेताले किनेर ल्याइसकेपछि जसरी पनि प्रयोग गर्न पायो भनेको। त्यसै गरी उद्देश्य पुरा हुन साथ नासो लिने व्यक्तिले वस्तु नासो दिने व्यक्तिलाई फिर्ता गर्नुपर्छ भनेको के निश्चित समय अवधि। त्यसै गरी जुन उद्देश्य छ नि त्यो उद्देश्य पुरा भइसकेपछि चाहिँ हाम्रो त्यो नासोको मालिक जो हो नि, नासो राख्न जसले दिएको थियो नि त्यो व्यक्तिले चाहिँ व्यक्तिलाई चाहिँ हाम्रो त्यो नासो बापत जुन वस्तु लिएको थियो त्यो वस्तु चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ भनेको छ ल। त्यसै गरी क्रेताले वस्तु फिर्ता गर्ने प्रश्नै उठ्दैन, किनभने हामीले अब मूल्य तिरेर आफ्नो आफ्नो नाममा स्वामित्व हस्तान्तरण भइसक्यो नि त, त्यही भएर क्रेताले अब विक्रेताले त लातेर वस्तु भनेर फ्याँकिदिन त परेन नि त उसले, किनकि निश्चित मूल्य तिरेर चाहिँ आफ्नो स्वामित्व हस्तान्तरण स्वामित्व लिएको छ नि त वस्तुको, त्यही भएर त्यो फिर्ता गर्ने कुरा चाहिँ उठ्दैन भनेको ल। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि वस्तुको हस्तान्तरण सीमित अवधिका लागि हुन्छ भनेर भनेको छ। निश्चित समय अवधिका लागि चाहिँ हाम्रो वस्तुको हस्तान्तरण हुने भयो। त्यसै गरी वस्तुको हस्तान्तरण सधैँका लागि हुन्छ, सधैँभरिका लागि वस्तुको बिक्री गरिसकेपछि त विक्रेताको स्वामित्वमा त रहेन नि त्यो वस्तु त अब क्रेताको स्वामित्वमा गयो भनेपछि सधैँभरिका लागि क्रेतामा चाहिँ त्यो के हुने भयो त भन्दाखेरि वस्तुको स्वामित्व हस्तान्तरण हुने भयो भनेर भन्न खोजेको छ ल। यो चाहिँ हामीलाई कहिलेकाहीँ सोध्न सक्छ, अगाडि कोर्समा नदिएको भए पनि हल्का नर्मल्ली हामीलाई थाहा छ नासोको कन्सेप्ट लिइसकेपछि अब बिक्री भनेको त स्वामित्व नै हस्तान्तरण हुने हो भनेपछि नर्मल्ली हामीले लेख्न पनि सकिन्छ, यसो हेरेर जाँदा पनि हुन्छ ल। आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा फेरि हामीले नासो दिने लिने व्यक्तिका अधिकार कर्तव्यहरू, त्यसै गरी हाम्रो धितो अथवा धरोहर सम्बन्धी करार भनेको के हो, अनि पछि गैर स्वामीद्वारा धितो अथवा धरोहर राख्न पाइन्छ कि पाइँदैन, यदि राखियो भने कस्तो कस्तो अवस्थामा चाहिँ हामीले त्यो धितो अथवा धरोहर राखेको वैध हुन्छ त भनेर चाहिँ पढ्नेछौँ ल। आजको क्लासलाई भने यति नै।